नमस्कार, म टङ्क बुढाथोकी।
नमस्ते, म डिजे रूपक।
यतिखेर हामीले यो बनाइरहेको भिडियो चाहिँ हाम्रो अशोक दर्जी बाबुको घर हस्तान्तरणको कार्यक्रम जुन भदौ 4 गते सोमबारका दिन हुन गइरहेको छ, यसको निमन्त्रणाका लागि हामीले यो एउटा भिडियो कन्टेन्ट र इन्फर्मेसन भिडियो बनाइरहेका छौँ। के के गर्दैछ यो कार्यक्रममा, के के हुँदैछ, कसरी घर भित्राइँदैछ भन्ने कुरा। र आजसम्म जसरी हजुरहरूले हामीलाई सोसियल मिडियाबाट साथ दिइरहनु भएको छ, युट्युब, फेसबुक होइन, ट्विटर, इन्स्टा लगायतका जति पनि सोसियल मिडियाबाट आज चाहिँ हामीलाई सपोर्ट गरेर आज अशोक दर्जी नेपालमा मात्र नभएर संसारमै पनि चिनाउनका लागि एउटा ठुलो योगदान दिइरहनु भएको छ। त्यसै गरी नै यो भदौ 4 गतेको ऐतिहासिक कार्यक्रम जहाँ चाहिँ हरिवंश आचार्य, आदरणीय हरिवंश आचार्य दाई लगायतका धेरै कलाकारहरूका साथमा प्रशासनका ठुला ठुला व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ। यो कार्यक्रमलाई पनि ऐतिहासिक बनाउनका लागि सबैजनाले सेयर गरेर चाहिँ हामीलाई साथ दिनुहोला। सबै युट्युबर दाई साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छौँ, जसरी अशोक दर्जी बाबुलाई चाहिँ आज यहाँसम्म पुर्याउनको लागि तपाईँहरूले जुन एउटा योगदान दिनुभएको छ, त्यसै गरी यो ऐतिहासिक पल बनाउनको लागि पनि हजुरहरू सबैजनाले यो भिडियो चाहिँ आफ्नो च्यानलबाट अपलोड गरेर चाहिँ हामीलाई साथ अनि सहयोग गरिदिनको लागि विशेष अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सम्पूर्ण फेसबुक युजरहरूलाई, फेसबुक युजर सबै सामाजिक सञ्जाल युज गर्नेहरूलाई चाहिँ सेयर गरेर पनि यो म्यासेज सम्पूर्ण नेपालीहरूको कान कानमा पुगोस् भन्न चाहन्छु।
विशेष अनुरोध गर्न चाहन्छु म पनि सबै सोसल मिडियामा हुनुहुने सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने, माया गर्नुहुने र विशेष गरेर युट्युब चलाउनुहुने आदरणीय दाई साथीहरूको लागि चाहिँ यो भिडियो हजुर सबैजनालाई युट्युबमा हालेर चाहिँ सबैजना आफ्नो ठाउँ नेपालभरि र संसारभरि नै चाहिँ यो कार्यक्रम भदौ 4 गतेका दिन सोमबारका दिन यसरी हुन गइरहेको छ भन्ने कुरा जानकारीका लागि यो भिडियो हजुरहरू सबैजनाले चाहिँ सकेसम्म अपलोड, सेयर, लाइक, कमेन्ट गरिदिनको लागि चाहिँ हामी विशेष अनुरोध गर्दछौँ।
3 करोड नेपालीलाई।
यतिखेर हामी चाहिँ हाम्रो ड्रिम प्रोजेक्ट, हामी सबैको प्रोजेक्ट होइन, अशोक दर्जी बाबुको घर निर्माणको प्रोजेक्टको लगभग अन्तिम अन्तिम दिन पल घडीमा आइसकेका छौँ। किनभने भदौको 4 गते लगभग यो अगस्त 20 तारिक पर्छ। 20 तारिकका दिन चाहिँ हामीले घर हस्तान्तरणको कार्यक्रमहरू राखेका छौँ र त्यसको सम्पूर्ण तयारी लगभग भइसकेको थियो। मेरो अन्तिम चरणको यहाँ झापा बसाइ, म काठमाडौँमा हाम्रो कार्यक्रम सेड्युल र अशोकको स्कुलिङ र अरू कामले गर्दा म आउन नसकेको अवस्थामा टिका दाई आएर यहाँनिर डिजे रूपकसँगै र अरू यहाँको हाम्रो टिमसँग बसेर कामहरू अगाडि बढाइरहनु भएको थियो र घरको लगभग अब अन्तिम चरणको सबै कामहरू सकिसकेको छ, फाइनल हुनको लागि मात्र बाँकी रहेको छ। र विशेष गरेर अब हामी भदौ 4 गतेको कार्यक्रम कसरी गर्दैछौँ, कस्तो हुँदैछ भन्ने कुरा अलिकति डिजे भाइले बताइदिनुहुन्छ, डिजे रूपकले, किनभने डिजे रूपक यहीँ दमकको बासिन्दा पनि हुनुहुन्छ। सो अलिकति डिजे भाइले के भन्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ यो पानी परेको सिजन हुनाले, बर्खा लागेको हुनाले र सम्पूर्ण नेपाल हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चासोको विषय चाहिँ कहिले अशोकको घर ओपनिङ हुन्छ भनेर सबैजना प्रतीक्षा गरिराख्नु भएको छ। अनि त्यो दिन चाहिँ हामी अशोककै घरमा नभएर दमक चोकको गोर्खा डिपार्टमेन्ट अगाडि हाम्रो स्टेज रहनेछ। अनि त्यहाँ हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम, बृहत सांस्कृतिक कार्यक्रम हुनेछ। त्यसपछि चाहिँ हामी एकदम सजावट डेकोरेटेड गाडीमा चाहिँ हामीले गोर्खा डिपार्टमेन्ट स्टोरबाट चाहिँ अशोक दर्जी बाबुको घरसम्म चाहिँ हामीले एकदम र्यालीसहित सम्पूर्ण दमकवासीहरूलाई इन्भाइट पनि गर्न चाहन्छु, किनकि त्यो दिन चाहिँ ऐतिहासिक क्षण भएको हुनाले सबैजना आएर हामीलाई हौसला बढाइदिन हुनको लागि अनुरोध पनि गर्दछु। अरू को को कलाकार आउनुहुन्छ त्यो चाहिँ हाम्रो टङ्क दाइले भनिदिनुहुन्छ।
डिजे रूपकले दमकवासी मात्रै भनिरहँदाखेरि यतिले हामीलाई पुग्दैन, किनभने अशोकको घर दमक नगरपालिका वार्ड नम्बर होइन 2 मा परेको छ। यो हाम्रै ठाउँ भएर सबैजना आउनु नै हुन्छ र त्यति मात्रले हामीलाई पुग्दैन। संसारभरिबाट यतिखेर हामीलाई हेरिरहनु हुने, हाम्रो लागि प्रे गरिरहनु हुने, हाम्रो राम्रो चिताइरहनु हुने, हामीलाई दिनदिनै शुभकामना दिनुहुने र अशोक बाबु र परिवारलाई एकदमै केयर गरिरहनु हुने सम्पूर्ण नेपालीहरूले पनि हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भयो भने होइन हामी खुसी हुनेछौँ र हामी सबैको लागि एउटा यो ऐतिहासिक क्षण पनि हुनेछ। किनभने तपाईँहरू टाढाबाटले हामीलाई दिनुभएको हौसला, सपोर्ट अनि सहयोग पनि भनौँ, सोही कारणले गर्दाखेरि आज यो प्रोजेक्ट लगभग सक्सेसमा छौँ हामी। र तपाईँ यदि आउन गाउनुहुन्न, टाढा हुनुहुन्छ भने तपाईँको प्रतिनिधि पात्र कोही पठाइदिनु हुनेछ। पोखराबाट पनि दिदीहरू दाइहरू आउँछु भनिराख्नु भएको छ, दाङबाट पनि आउँछु भनिराख्नु भएको छ, त्यसै गरी चितवनबाट पनि आउँछु भनिराख्नु भएको छ। नेपालका धेरै ठाउँहरूबाट चाहिँ टङ्क भाइ हामी पनि आउन चाहन्छौँ कार्यक्रममा भनेर 4 गतेका लागि धेरैजनाले अफिसको बिदा पनि मिलाइसक्नु भएको छ, विदेशबाट आउने तयारी पनि गरिरहनु भएको छ यो ऐतिहासिक पल नै बनाउनको लागि। र हामी सबैजना एक्साइटेड छौँ, कार्यक्रम कस्तो हुन्छ, कस्तो गर्ने भनेर। अलिकति प्रेसर पनि छ हामीलाई, हामीले सबै कुरा म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ पनि होला, सकेनौँ भने क्षमा माग्छौँ, तर सकेसम्म हाम्रो बेस्ट दिनका लागि हाम्रो टिम लागिरहेका छौँ। हामीले लिएको जिम्मेवारीको लागि, छुट्याएको कामको लागि सबैजना लागिरहेका छौँ। दमकको दाईहरू, बिर्तामोडको दाईहरू अहिले पनि हामीसँगै हुनुहुन्छ, टङ्क भाइ जसरी पनि गर्ने भनेर भनिरहनु भएको छ। र कलाकारहरू आउने कुरामा पनि आदरणीय हरिवंश आचार्य दाईलाई मैले एक कल मात्र गर्दाखेरि लगभग 1 मिनटको हाम्रो टक टाइम पिरियडमा पनि दाईले ओके भनेर हामीलाई भनिसकेपछि झन् हौसला बढेको छ। त्यसै गरी सोभित बस्नेत दाई आउँदै हुनुहुन्छ, सबिन श्रेष्ठ दाई पनि आउँदै हुनुहुन्छ, ऋषि धमला दाई आउँदै हुनुहुन्छ, त्यसपछि अरू अन्य धेरै कलाकारहरू पनि हामीलाई साथ दिनको लागि आउँछु भनिरहनु भएको छ। सबैजनालाई welcome गर्ने हामी तयारीमा रहेका छौँ। र रूपक भाइले भने जस्तै गोर्खा डिपार्टमेन्ट अगाडि हाम्रो स्टेज रहनेछ, सजी सजाउ स्टेज, र हामीले सकेसम्मको बेस्ट स्टेज दमकमा हामीलाई इगल डिजिटल साउन्ड सिस्टमले चाहिँ हामीलाई यो स्टेज र साउन्ड सिस्टमको लागि पनि सपोर्ट गरिरहनु भएको छ।
इगल साउन्ड
त्यसै गरी टेन्ट हाउस, विभिन्न टेन्ट हाउसहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ घरको सजी सजावटको लागि पनि। र त्यसरी त्यहाँ हाम्रो औपचारिक कार्यक्रम रहनेछ र त्यहाँ सम्पूर्ण हामीले विवरणहरूदेखि लिएर होइन, स्वागतदेखि लिएर अशोक दर्जी परिवारलाई बधाईदेखि लिएर सबै को एउटा कार्यक्रम त्यहाँ हामीले गरिसकेपछि चाहिँ बाजा बजाउँदै हामी सबैजना नाच्दै अनि एउटा सजी सजावट हाम्रो एउटा हाम्रो साधनमा चाहिँ उहाँहरूलाई दमक नगर परिक्रमा जस्तै गराउँदै चाहिँ हामी र्यालीसहित उहाँहरूलाई हामीले बनाइरहेको घरमा चाहिँ भित्राउने, हाम्रो प्रवेश गराउने हाम्रो एउटा योजना रहेको छ।
घन्चे बाजासहित
अरू केही?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म फेरि पनि सकेसम्म भ्याएर टाइम निकालेर कार्यक्रमको शोभा बढाउन हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। टङ्क दाइ, अब
अब विशेष गरेर यो प्रोजेक्टमा हामीलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ, सबैजनाले नै सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ हामीलाई। अलिकति न्युजहरूले, अलिकति हाम्रो विपरीत न्युजहरूले पनि हामीलाई त्यस्तो केही पनि भएन, झन् हौसला बढ्यो होइन। हामीलाई एक दुईजना साथीहरू विवादमा पर्नुभयो, विवादमा आउनुभयो, त्यो कुराहरू पनि हामी सबै मिलाउँदै जानेछौँ। किनभने हामी काम गर्दै जाँदाखेरि कोही पनि पर्फेक्ट हामी संसारमा कोही पनि बन्छु भनेर बन्न सकिँदैन, समय र परिस्थितिले नै मान्छेलाई खेलाउने हो होइन। यो टाइम यसैको लागि बनेको छ र हामी यो गरिरहेका छौँ यतिखेर। र अरू टाइम बिचमा जे जे भयो ती सबै कुराहरूलाई भुलाउँदै मिलाउँदै सबैजना साथीहरूलाई हुन्छ नि अगाडि ल्याउँदै, किन यो विगतका कुराहरूलाई बिर्सिँदै हामी अगाडि बढ्ने योजनामा पनि रहेका छौँ। हामी सबैजनालाई इन्भिटेसन पनि गर्दैछौँ। हामीले बनाएको पम्पलेटमा हजुरहरूको भनेर उपस्थिति हुन्छ नि अनिवार्य हुन्छ नि, त्यसले ठानेका छौँ भनेर लेख्नुको मतलब के हो भने हजुरहरू हामी कोही व्यक्ति एकजनालाई होइन, जो जसले यो हाम्रो पम्पलेट र हाम्रो यो भिडियो हेरिरहनु भएको छ हजुर सबैजनालाई नै आउन अनुरोध गर्दछौँ हाम्रो विशेष यो कार्यक्रममा। किनभने यहाँसम्म हामी आइसकेका छौँ र अब भदौ 4 गतेको कार्यक्रमको लागि झन् अझै स्पेसल हुनुको लागि बनाउनको लागि हामी लागिरहेका छौँ। काठमाडौँबाट हामी आइसकेका छौँ। हामीले भने जस्तै हिसाबको बुक र नामावलीहरू पनि हामी सकेसम्म सबैजनाको नछुटाउने हामी प्रयास गर्नेछौँ। कतिपय दाइ दिदीहरूले पठाउनु भएको रकम सायद हामीले निकाल्न पनि पाएको छैनौँ, एक दुईजनाको ट्रान्जेक्सन उहाँहरू कसै कसैको नाम छुट्न सक्छ, छुट्यो भने हजुरहरूले हामीलाई माफी दिनुहुनेछ। किनभने तर सकभर हामी नछुटाउने हामी यसमा लागिरहेका छौँ, काममा लागिरहेका छौँ। हामीले घरहरू पनि युट्युबमा हामीले देखाइसकेका छौँ र अब फाइनल घरको डेकोरेसन सहितको घर चाहिँ हामी अब फाइनल डेमा नै हजुरहरूलाई आउट गर्नेछौँ। अब त्यति युट्युबमा हामी अब हुन्छ नि योभन्दा बढी अब हामी खिच्ने छैनौँ र खिच्न दिने पनि छैनौँ। साथीहरूलाई पनि, युट्युबर साथी दाईहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु।
यो अनुरोध गर्छु।
हामीले तपाईँहरूलाई बन्देज गर्न खोजेको होइन, केही स्पेसल होस् त्यो दिनको लागि। यहाँसम्म जति हामीले देखाइसक्यौँ सबैलाई बुझाइसकेका छौँ र अब फाइनल सामानहरू के के आउनेछन्, के के हुनेछ घरभित्र र घर कसरी सजिनेछ भन्ने कुरा चाहिँ भदौ 4 गते नै हामी अनियर गर्नेछौँ। सकेसम्म हामीले लाइभ प्रसारण गर्ने सोचिरहेका छौँ। सक्यौँ भने हामीहरू सो लाइभ प्रसारण पनि गर्नेछौँ। आदरणीय हरिवंश आचार्य दाइ आउने कुराले हामी धेरै एक्साइटेड भएका छौँ र हामीले गरेको काम साँच्चै नै हामीले राम्रो नै गरिरहेको हो कि जस्तो फिल भएको छ। किनभने योभन्दा अगाडि हामीले प्रधानमन्त्री कार्यालयमा गएर एउटा प्रधानमन्त्रीज्यूलाई भेट्ने एउटा अवसर पनि पाएका छौँ। त्यसले पनि धेरै हौसला बढेको थियो र अब आदरणीय अग्रज होइन, हामी सबैजनाले मानेको सपनाको हिरो नै भनौँ न हरिवंश आचार्य दाई चाहिँ कार्यक्रममा आइदिन्छु भन्दा अझ धेरै हामी खुसी पनि भएका छौँ र हाम्रो साथी हाम्रो फ्यानहरू पनि सो हाम्रो पोस्टर देखेर धेरै खुसी हुनुहुन्छ। Thank you so much दाई लगायत हाम्रो सम्पूर्ण कलाकार टिम जो जो हामीलाई सहयोग गर्नका लागि आउँदै हुनुहुन्छ। र अब घरमा के के हुनेछ हाम्रो थोरै यो पनि जानकारी हामी दिन चाहन्छौँ। थोरै केही घरभित्र के गर्ने,
घरभित्र चाहिँ तपाईँको अलिकति अरू गाउँमै नमुना घर छ अशोक बाबुको घर चाहिँ, किनभने अशोक बाबु स्टार भएपछि अलिकति होइन घर पनि एक्स्ट्रै हुनुपर्छ। त्यही भएर हामीले भित्र चाहिँ तपाईँको अनएक्सपेक्टेड चिजै हाल्ने खोजिरहेको छौँ। भनेको मतलब जस्तै टिभी पनि नर्मल 14-20 इन्चको हाल्दा पनि हुन्थ्यो, तर त्यसमा चाहिँ 32 कति दाइ 42 इन्चको टिभी, त्यसै गरी सोफा सेटहरू उसको सिटिङ रुममा पनि हामीले सजावट गरेको छौँ।
हामी 42
त्यसै गरी अशोकको रुममा स्पेसल डेकोरेसन पनि हुनेछ। त्यसको लागि चाहिँ दाइ धरानबाट कहाँबाट आउनुहुँदैछ अरे?
हजुर आज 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 के बार बिहिबार आजै नै धरानको दुईजना जसमिनजी र साथीहरू आउँदै हुनुहुन्छ।
बिहिबार
उहाँहरूले चाहिँ घरको लागि भित्र होइन उहाँहरूले जानेका सिपका सामानहरू, सजावटका सामानहरू चाहिँ हामी राखिदिन्छौँ अशोक बाबुको घरमा, अशोकको बेडरुममा, अशोकको सिटिङ रुममा भनेर उहाँहरू आउँदै हुनुहुन्छ। Thank you so much. त्यसै गरी पिङ्की दिदी, पिङ्की गुरुङ दिदीले होइन चाहिँ बाहिरबाट हामीलाई अशोक दर्जीका लागि घरका लागि टेलिभिजनको लागि 42 इन्चको टेलिभिजनको लागि उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी किचनको सामग्रीको लागि घनश्याम लमगादे दाईले युएसएबाट चाहिँ हामीलाई किचनमा के के लाग्छ, चम्चादेखि फ्रिजसम्मका सबै सामानहरू टङ्क भाइ जोडेर पठाउनु होला, म पे गर्छु भनेर उहाँले सो रकम पनि मलाई पठाइसक्नु भएको छ। किचनमा सबै कुरा नै हुनेछ, किचनका सामग्रीहरू र सबैतिरबाट सहयोग गर्नका लागि अगाडि बगैँचा बनाइदिनका लागि पनि दाई साथीहरू आउँदै हुनुहुन्छ। हिजो मात्रै फोन आएको थियो धरानबाट, हामीले ट्रस्टको काम गर्छौँ भनेको थियौँ, टङ्क भाइ तपाईँले रेस्पोन्स गर्नु भएन, खबर गर्नु भएन, अब चाहिँ हामी सो काम गरिसकेको भएर वाल हुन्छ नि कम्पाउन्डको काम गरिदिन्छौँ, हामीलाई बिहान कल गर्नु होला भन्नुभएको छ। हेरौँ उहाँलाई हामी त्यो पनि खबर गर्नेछौँ। हामी बिजी भएको कारणले गर्दा धेरै मेसेजहरू पनि हेर्न पाइरहेका छैनौँ, धेरै फोन कलहरू पनि उठाउन पाइरहेका छैनौँ, किनभने कुनै कुनै फोनमा हामीलाई डर पनि लाग्छ होइन, फोन रेकर्डका कुराहरूले गर्दाखेरि हामी अलिकति सजग पनि भएका छौँ। त्यसमा हामी क्षमा पनि मागिरहेका छौँ। हामीले धेरैजनालाई यतिखेर रेस्पोन्स गरिरहन नसक्दाखेरि। तर अब भदौ 4 गते सोमबारका दिन 11 बजेबाट हुन गइरहेको यो हाम्रो कार्यक्रम चाहिँ भव्य बनाउनको लागि हजुरहरू सबैजनालाई हुन्छ नि निमन्त्रणा गर्न चाहन्छौँ हामी र तपाईँहरू आइदिनुहुन्छ भने पनि हामीलाई ढुक्क छ सो दिनमा। र 2 बजे चाहिँ हामीले दमकबाट र्यालीसहितको अशोक दर्जी परिवारलाई चाहिँ
गोर्खा डिपार्टमेन्टबाट लानेछौँ।
गोर्खा डिपार्टमेन्टबाट चाहिँ घरसम्म पुगाइसकेपछि त्यहाँ पनि हाम्रो विशेष रहनेछ, रिबन काट्ने, चाबी खोल्नेदेखि लिएर युट्युबको लोगोदेखि लिएर विशेष हुन्छ नि विशेष एउटा त्यहाँ पनि कार्यक्रम रहनेछ र त्यहाँसम्म नै सकेसम्म हजुरहरू सबैजनाले साथ दिनुहुने कुरामा हामी ढुक्क रहेका छौँ।
युट्युबको लोगो सबै युट्युबर साथीहरूलाई पनि आइदिन हुनको लागि अनुरोध गर्दछौँ, किनकि हामीले पहिले पनि अशोक दर्जी भाइरल बनाउन गीत आएपछि पनि स्टुडियो 9मा त्यो यति साह्रो युट्युबरहरू आउनुहुन्छ भनेर सोचेको पनि थिएन, आउनु भएको त्यसरी नै फेरि पनि गोर्खा डिपार्टमेन्टमा हामीले सोचेको भन्दा बेसी मिडियाकर्मी साथ लगायत सबै युट्युबरहरूलाई आइदिनु हुनको लागि अनुरोध गर्छौँ। त्यसै गरी हाम्रो कार्यक्रम चाहिँ तपाईँको 11 बजेबाट सुरु हुनेछ र हामी त्यो कार्यक्रम सिधैपछि चाहिँ बृहत त्यहाँको जनमासलाई लिएर चाहिँ हामी अशोकको घरतिर लाग्नेछौँ र अशोकको घरमा गइसकेपछि हामीले चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यहाँ पनि विशेष कार्यक्रम नै रहेको छ। त्यही भएर सम्पूर्ण अशोकलाई माया गर्नुहुने र हाम्रो यो कामलाई माया गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ आएर कार्यक्रमको शोभा बढाइदिन हुनको लागि पनि अनुरोध गर्दछु।
बार बार रिपिट गरेर हामीले भदौ 4 गते सोमबार भनिरहनुको अर्थ चाहिँ के हो भने हामीले योभन्दा अगाडि भदौ 2 गते शनिबारका दिन गर्छौँ भनेर धेरैजनालाई कन्फ्युजन पनि भइरहेको छ। आज मात्रै काठमाडौँबाट दाइ हामी कार्यक्रमको लागि आउँदैछौँ भनेर भाइहरू गाडी चढिसक्नु भएको छ। उहाँहरूले त्यही 2 गते नै सम्झिनु भयो होला। सरी, 2 गते हामीले राख्न सकेनौँ। घरलाई चाहिँ घर पस्नको लागि चाहिँ विशेष दिन हेर्न आवश्यक हुने रहेछ र शनिबारका दिन चाहिँ उपयुक्त नभएको कारणले गर्दाखेरि सोमबार 4 गतेलाई।
सारेका हौँ। र हुन त हामीले कुनै पनि काम गराउँदाखेरि आजको दिनसम्म डेट हेरेर साइज जुराएर त गरेका थिएनौँ, त्यही पनि हामी यहाँसम्म थियौँ।
छैन।
तर पनि केही केही कुराहरू हामीले मान्नुपर्ने हुन्छ, समाजका कुराहरू, रीतिथितिका कुराहरू र यही कुरालाई र आफूले आफूभन्दा अग्रजले भनेका कुराहरूलाई पनि हामीले मान्नुपर्ने हुन्छ। सबै नै हामी होइन, सबै नै हामीले गरेको राम्रो हुँदैन, राम्रो हुन्छ भन्ने छैन। हामीले सकेको हाम्रो बेस्ट गर्ने हो। त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ कमी कमजोरीहरू भएको ठाउँमा हजुरहरू जस्तै गार्जेनहरू, साथीहरू, फ्यानहरूले हामीलाई सुझाव दिएपछि हामी सजग भएर अहिले जसरी लागिरहेका छौँ नि, हाम्रो न्युजहरू हामीलाई आउने सोसियल मिडियाका कमेन्टहरूले गर्दाखेरि आज हामी जति सजग भएर आउन सजिलो भएको छ, हो त्यही नै हामीलाई चाहिने हो। र फेरि पनि हामी सम्झाउन चाहन्छौँ, भदौ 4 गतेका दिन दमकमा हामीले एउटा बृहत् सांस्कृतिक कार्यक्रम सहितको अफिसियल कार्यक्रम गर्नेछौँ, अशोक दर्जी घर हस्तान्तरण कार्यक्रम।
4 गते।
यसमा चाहिँ हामी सबैजनालाई आउनको लागि अनुरोध गर्दछौँ। हाम्रो टिमदेखि लिएर अरू सबैजनालाई यो विवादका अनि बिचका मनमुटावका कुराहरू सबैजनालाई भुलिदिनु होला। बरु म सबैजनाको यहाँ नामै लिएर पनि भन्न सक्छु होइन। हजुरहरू सबैजना, दिपक सर, हाम्रो श्यामहरिजी, किशोरजी, विवेकजी होइन, अरू धेरैजना साथीहरू सबैजना कान्तिपुर मिडियादेखि लिएर होइन, अनलाइन खबरदेखि लिएर सबैजना हामीलाई यसमा केही छैन। यो सबैजना हजुरहरूले दिनुभएको एउटा हुन्छ नि त्यो न्युज र त्यो एउटा टाइम, त्यो एउटा हजुरहरूको एउटा लेखाइले गर्दा पनि आज सजग भएका हौँ। सबैजनालाई अनुरोध गर्छौँ। धेरैजनाले दिपक सरलाई बोलाउनुपर्छ टङ्क सर भन्नुहुन्छ, धेरैजनाले श्यामहरि भाइलाई पनि बोलाउनु न टङ्क सर भन्नुहुन्छ। हामी सबैजना नै बोलाइरहेका छौँ। मैले पनि हामी काम गर्दै जाँदाखेरि कोही पनि पर्फेक्ट छैन कि हामीलाई समयले पर्फेक्ट बनाउने हो, समयले नै खतम पार्ने हो। त्यही बिचमा हामी समयको पोजिटिभ इनर्जीतिर लाग्यौँ र साँच्चै भन्नुपर्दा नेगेटिभ इनर्जीतिर लागेको भएर नै भन्छु, दिपक सर, श्यामहरिजीहरूलाई केही त्यो समय त्यस्तो भएको हुनसक्छ। तर अहिले हामी यही कार्यक्रमबाट हामी सबैजनालाई, उहाँहरू सहितको सबैजनालाई आउनको लागि निमन्त्रणा पनि गर्दैछौँ। विजय भाइ, केही छ अन्तिममा?
दाइले सबै नै भनिसक्नु भएको छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ त्यो दिन युट्युबर्स, पत्रकारहरू सबैलाई चाहिँ उपस्थित हुनको लागि फेरि पनि अनुरोध गर्दछु। जुन चाहिँ हाम्रो 11 बजेबाट गोर्खा डिपार्टमेन्ट अगाडि यो कार्यक्रम रहनेछ।
हामीले सकेसम्म सबैजनालाई पत्रकार अनि मिडियाहरूलाई निमन्त्रणा गर्नका लागि हाम्रो गोपीजी आर्टिस्ट खबर उहाँलाई जिम्मा दिएका छौँ। उहाँलाई सबैजनालाई निमन्त्रणा गर्नुभयो गोपीजी भनेका छौँ र उहाँहरूबाट कोही छुट्नु भएको छ, मेसेज पुगेको छैन भने अफिसियल एनाउन्समेन्ट, अफिसियल निमन्त्रणा नै हो यो। हजुरहरू सबैजना सकेसम्म यो विशेष कार्यक्रममा आइदिनु होला। सोमबारको दिन भदौ 4 गते, इङ्ग्लिस डेट अगस्त 20 पर्न जान्छ। यो डेटमा चाहिँ हजुरहरू टाढा हुनुहुन्छ भने कोही आफ्नो प्रतिनिधि पात्र र नेपालभरिबाट नै यो सहभागिता होस् भन्ने हामी चाहन्छौँ र धेरै ठाउँहरूबाट हामी आउँछौँ। टङ्क भाइ भन्दा धेरै दिदी दाईहरूले हामीलाई मेसेज पनि गरिरहनु भएको छ र हामी त्यही अनुसारको तयारी पनि यहाँ गरिरहेका छौँ विशेष दिनका लागि। Thank you so much.